दिनानुदिन संक्रमण बढ्दै गर्दा सीसीएमसी बैठक बस्दै। देउवा नेतृत्वको सरकारले कुनै पनि एक्सक्युज नपाउने गगन थापाको भनाई। महामारी बीचमै विदेशीय 1.5 लाख नेपाली। अस्ट्रेलियामा लकडाउन पालना गराउन सयौं सेना परिचालन। कोरोना विरुद्धको खोप लगाउनेलाई $100 दिइने अमेरिकी राष्ट्रपतिको घोषणा। ललितपुर महानगरमा 45 वर्ष माथिकालाई भेरोसेल खोप लगाइँदै। 34 बुँदे मागसहित शिक्षकहरूको रिले अनसन। कोरोना संक्रमणबाट संक्रमित हुनेको संख्या बढ्दै जान थालेपछि कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको बैठक बस्ने भएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार शुक्रबार अपराह्न 4 बजे सिंहदरबारमा सीसीएमसीको बैठक बस्ने भएको हो। बैठकमा संक्रमण बढ्न थाले पश्चात त्यसको रोकथामको उपायको सन्दर्भमा छलफल हुने प्रधानमन्त्री सचिवालयले जनाएको छ। हिजो बिहिबार मात्रै थप 3365 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना संक्रमितको संख्या बढ्दै गए पश्चात अस्पतालका आइसियु र भेन्टिलेटर कक्षहरू पुनः भरिन थालेका स्वास्थ्य मन्त्रालयले जनाएको छ। गृहमन्त्री बालकृष्ण खानले प्रधानमन्त्री शेरबहादुर देउवालाई कोरोना संक्रमणको पछिल्लो अवस्थाबारे जानकारी गराएका थिए। सत्तारूढ दल नेपाली काङ्ग्रेसका युवा नेता गगन कुमार थापाले पार्टी नेतृत्वको वर्तमान सरकारलाई गल्ती गर्ने कुनै पनि छुट नभएको बताएका छन्। नेता थापाले पार्टी सभापति शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारले कुनै पनि एक्सक्युज नपाउने उल्लेख गर्दै कहीँ कतै नचुक्न पनि आग्रह गरेका छन्। बीपी कोइराला प्रतिष्ठान खाँडदेवी गाउँपालिकाले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले केपी ओलीले यो गरेन त्यो गरेन भन्ने दिन गएको स्मरण गराउँदै काङ्ग्रेस नेतृत्वको सरकारले अभावमा रहेका नागरिकलाई सरकार कस्तो हुन्छ भन्ने कुराको महसुस गराउने गरी काम गर्नुपर्ने स्पष्ट पारेका हुन्। उनले भने, कुनै पनि एक्सक्युज यो सरकारले पाउने छैन, एक ठाउँमा पनि सरकार चुक्न पाउने छैन। केपी ओलीले यो गरेन त्यो गरेन भन्ने दिन अब गए। अब यो अभावमा रहेका नागरिकलाई सरकार भनेको कस्तो हुन्छ भन्ने कुराको महसुस गराउने हो। त्यसैगरी ओली नेतृत्वको सरकारले गएको 3.5 वर्षमा संविधानको आधार नै भत्काउने काम गरेको छ। संविधान र व्यवस्थामाथि नै अनेकन आशंका उब्जाउने जुन काम गरेको छ त्यसलाई थितिमा ल्याउने काम वर्तमान सरकारले गर्नुपर्दछ। कोरोना महामारीका बीच करिब 1.5 लाख नेपाली युवा रोजगारीका लागि विदेशिएका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 1,66,698 जनाले पुनः तथा नयाँ श्रम स्वीकृति लिएका छन्। तीमध्ये 72,081 नयाँ नेपाली कामदार विश्वका 116 मुलुकमा रोजगारीका लागि पुगेको विभागका महानिर्देशक कृष्णप्रसाद दवाडीले बताएका छन्। उनका अनुसार तीमध्ये 61,428 जना म्यानपावर कम्पनीबाट र 5,317 जनाले व्यक्तिगत रूपमा श्रम स्वीकृति लिएका हुन्। यस वर्ष व्यक्तिगत रूपमा पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या भने 94,617 रहेको छ। यस वर्ष सबैभन्दा बढी साउदी अरेबियामा 23,324, कतारमा 22,131, युएईमा 11,611, बहराइनमा 3,146, रोमानियामा 1,912 र ओमानमा 1,556 नेपाली कामका लागि गएका छन्। विश्वभर फैलिरहेको कोरोना महामारी नियन्त्रण तथा न्यूनीकरणको लागि जारी गरिएको लकडाउन उल्लङ्घन गर्ने घटना बढेपछि अस्ट्रेलियाको सिडनीले निषेधाज्ञा पालना गराउन सेना परिचालन गर्ने भएको छ। संक्रमण बढेसँगै अस्ट्रेलियाको सिडनी सहरमा एक महिना लकडाउन थप गरिएको छ। गत जुन महिनामा डेल्टा भेरिएन्ट सहितको संक्रमित बढ्न थाले पश्चात हालसम्म 3000 संक्रमित फेला परिसकेका छन् भने 9 जनाको मृत्यु भइसकेको छ। अमेरिकी राष्ट्रपति जो बाइडनले कोरोना विरुद्धको खोप लगाउनेलाई प्रति व्यक्ति $100 दिन राज्यहरूलाई आह्वान गरेका छन्। पछिल्लो समय संक्रमण बढिरहँदा अमेरिकी नागरिकले खोप लगाउन नमानेपछि राष्ट्रपतिले बिहिबार व्हाइट हाउसबाट सम्बोधन गर्दै सो आह्वान गरेका हुन्। बीबीसीका अनुसार राज्यहरूले उक्त कार्यका लागि अमेरिका रेस्क्यु प्लान अन्तर्गतको कोषको रकम प्रयोग गर्न सक्नेछन्। अमेरिकामा पछिल्लो समय डेल्टा भेरिएन्टको संक्रमण तीव्र रूपमा फैलिरहेको छ। यसैबीच राष्ट्रपतिले सङ्घीय सरकारका कर्मचारीहरूको लागि पनि खोप सम्बन्धी नयाँ कडा नियम पनि जारी गरेका छन्। अब कर्मचारीहरूले खोप लगाएको प्रमाण देखाउनु पर्ने जारी निर्देशनमा उल्लेख छ।
ललितपुर महानगरपालिकाले 45 वर्ष र सोभन्दा माथिका उमेर समूहका नागरिकलाई आजदेखि कोरोना विरुद्धको खोप लगाएको छ। आजदेखि महानगरले उक्त उमेर समूहका नागरिकलाई भेरोसेल खोपको पहिलो मात्रा दिएको हो। महानगरपालिकाभित्रका 45 वर्ष उमेर समूह र सोभन्दा माथिका सबै नागरिकलाई आइतबारसम्म खोप लगाइने महानगरले जनाएको छ। खोप 19वटै वडामा दिइने बताइएको छ। खोपको निम्ति आफ्नो वडा कार्यालयमा सम्पर्क गर्न महानगरपालिकाले सूचना जारी गरेको छ। महानगरपालिकाका अनुसार आइतबारसम्म भेरोसेल खोप लगाउने कार्यक्रम सकिएपछि सोमबारबाट अमेरिकी खोप जोन्सन एन्ड जोन्सन खोप लगाउने कार्यक्रम सुरु गरिनेछ। आज विभिन्न पेसागत र नीतिगत मागसहित आन्दोलनरत शिक्षकहरूले माइतीघरसहित देशभर अनसन बसेका छन्। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको आह्वानमा शिक्षकहरूले माग पूरा गराउन दबाब दिँदै रिले अनसन कार्यक्रम गरेका हुन्। अखिल नेपाल शिक्षक सङ्गठनका केन्द्रीय महासचिव रमेश रूपाखेतीका अनुसार विगतमा सरकारसँग शिक्षक महासंघले पेश गरेको 34 बुँदे मागको स्मरण गराउँदै सातै प्रदेश जिल्ला समन्वय समितिमा दबावमूलक रिले अनसन कार्यक्रम गरिएको जानकारी दिएका छन्। शिक्षकहरूले सङ्घीय शिक्षा ऐन ल्याइनुपर्ने, सेना, प्रहरी र निजामती कर्मचारीलाई जस्तै शिक्षकका लागि अस्पतालको व्यवस्था गरिनुपर्ने, राज्यको ढुकुटीबाट तलब खाने सबैका छोराछोरी सरकारी विद्यालयमा पढाइनुपर्ने, उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने, सरुवा र बढुवा वैज्ञानिक गर्नुपर्ने लगायतका माग राखेका छन्।